नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 12,008 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। बैंकहरूले बढाए नाफा, 26 बैंकले 6 महिनामै कमाए 33 अर्ब। चितवनमा सडकको खाल्टोमा फसेर गैंडा मरेको विषयमा छानबिन समिति गठन। मल कारखाना खोल्न उद्योगलाई प्रधानमन्त्रीको आग्रह। निर्वाचन आयोगले सरकारलाई भन्यो स्थानीय तह चुनावको मिति यथाशीघ्र तोक्नु। सिटामोल सहज बनाउन सरकारका नाममा अन्तरिम आदेश जारी। र भिजिट भिसा दुरुपयोग नगर्न गृहमन्त्री खाँडको आग्रह। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा 12,008 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,103 नमुनाको PCR परीक्षण गर्दा 9,432 र 7,806 जनाको एन्टिजेन परीक्षण गर्दा 2,576 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 3,040 जना संक्रमण मुक्त भएका छन्। हाल देशमा 88,934 सक्रिय संक्रमित रहेका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,45,634 पुगेको छ। मंगलबार थप 8 जना सहित मृत्यु हुनेको कुल संख्या 11,667 पुगेको छ भने 8,27,279 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित मध्ये 87,117 जना होम आइसोलेसनमा रहेका छन् भने 1,817 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 245 जना आइसियु र 44 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 184 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 513 जना कोरोना संक्रमित थपिएका छन्। सञ्चालनमा रहेका वाणिज्य बैंकहरूको खुद नाफामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा बैंकहरूले 33 अर्ब 46 करोड 71 लाख 14 हजार रुपियाँ कमाएका छन्। यो अघिल्लो आर्थिक वर्षको 6 महिनाको तुलनामा 7.70% बढी हो। यद्यपि यसमा हिमालय बैंक भने जोडिएको छैन। सडक विस्तारका क्रममा खनिएको खाल्टोमा फसेर चितवनमा गैंडा मरेको विषयमा छानबिन गर्न वन तथा वातावरण मन्त्रालयले समिति गठन गरेको छ। वन तथा भू संरक्षण मन्त्री रामसाहेब प्रसाद यादवले वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र केसी संयोजक रहेको समिति गठन गरेका हुन्। माघ 9 गते चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र स्थित पूर्व पश्चिम राजमार्गको बरण्डाभार वन खण्डमा सडक विस्तारको क्रममा खनिएको खाल्टोमा फसेर गैंडा मरेको थियो। छानबिन समितिमा वन तथा वातावरण मन्त्रालयका कानून उपसचिव रामजी दनाई, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका योजना अधिकृत दिलबहादुर पूर्जा पुन, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य र चितवनका डिभिजनल वन अधिकृत पदमराज नेपाल सदस्य रहेका छन्। यो समितिलाई स्थलगत छानबिन गरी घटनाको यथार्थ विवरण पेश गर्ने, सडकको वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत भएको वा नभएको, सडक निर्माणका क्रममा कसको कस्तो जिम्मेवारी रहेको, गैंडा मारिने गरी भएको लापरवाहीमा को जिम्मेवार रहेको र कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने विषयमा सुझाव पेश गर्ने कार्यदेश दिएको छ। यो समितिलाई 10 दिनको समय दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। मंगलबार प्रधानमन्त्री निवास बालबटारमा अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले नेपालमै मल कारखाना स्थापना गर्न आह्वान गरेका छन्। उनले उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको पनि बताए। प्रधानमन्त्री देउवाले भने, त्यहाँ त्यो उद्योग खोल्नुहोस्, त्यस्ता कतिपय कुराहरूमा सहयोग गर्नुपर्ने, उद्योग खोल्नुपर्ने कुरा छ, त्यसले तपाईहरूलाई त्यो सहयोग दिन हामी तयार छौँ। प्रधानमन्त्री देउवाले अफगानिस्तानमा खाद्यान्न सङ्कटको बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व भएको भन्दै नागरिकहरूलाई सहयोग गरेकोमा सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरे। अफगानिस्तानमा अत्यन्तै खाद्यान्न सङ्कट छ, त्यसमा युएनए समेतले अफगानीहरू भोकै मर्न थाले, मानवीय सहायता सहयोग गर्न चाहियो भनेर सहयोग माग्दा नेपालका सबै उद्योगपति सबैले मानवीय सङ्कटमा खाद्यान्न पुर्याउने जस्तो कुरामा मद्दत गर्नुभयो, सबैलाई हार्दिक धन्यवाद उनले भने। प्रधानमन्त्री देउवाले अहिले देश कोरोना भाइरसबाट आक्रान्त बनेको भन्दै सबैलाई स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरेर कोरोनालाई परास्त गर्नुपर्ने बताए। उनले कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता भएकाले सबैले लगाएर कोरोनाबाट सुरक्षित रहन पनि आग्रह गरेका छन्।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति यथाशीघ्र तोक्न सरकारलाई आग्रह गरेको छ। मंगलबार आयोगले विज्ञप्ति निकालेर स्थानीय तहको निर्वाचनको मिति तोक्न विलम्ब हुँदै जाँदा निर्वाचन व्यवस्थापनको काममा समस्या पर्ने भन्दै सरकारलाई ताकेता गरेको हो। आयोगले गत कार्तिक 8 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने भए आगामी वैशाख 24 गते र दुई चरणमा गर्ने भए वैशाख 14 र 22 गते गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव दिएको थियो। त्यस्तै गत पुस 9 गते पनि प्रधानमन्त्रीलाई भेटेर आयोगका पदाधिकारीले स्थानीय तहको निर्वाचनको मिति तोक्न आग्रह गरेका थिए। तर आफ्नो सुझाव अनुसार सरकारले मिति तोक्नमा ढिलाइ गरेपछि आयोगले पुनः सरकारको ध्यान आकर्षण गराएको हो। वर्तमान संवैधानिक एवं कानुनी व्यवस्थापनको आधारमा स्थानीय तहको निर्वाचनको मिति तोक्ने काम जति विलम्ब हुँदै जान्छ त्यति नै निर्वाचन व्यवस्थापनको कार्य व्यावहारिक एवं प्राविधिक कारणले जटिल बन्दै जान्छ, आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्तिमा भनेका छन्। सर्वोच्च अदालतले सिटामोल लगायतका अत्यावश्यक औषधिको उपलब्ध सहज गराउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले मंगलबार यस्तो आदेश जारी गरेको हो। अधिवक्ता टीकाबहादुर कुँवर लगायतले रिट दायर गरेका थिए। आदेशमा कोरोना संक्रमणको समयमा उपचारमा आवश्यक पर्ने सिटामोल लगायतका औषधिको सहज र विशेष प्रबन्ध मिलाउन भनिएको छ। आदेशमा भनिएको छ, सिटामोल, प्यारासिटामोल लगायतको अन्य औषधिहरूको तत्काल सहज वितरणको विशेष प्रबन्ध मिलाउन भनी विपक्षीहरूको नाममा यो आदेश जारी गरिदिएको छ। साथै यस सम्बन्धमा नेपाल सरकारबाट औषधिको सहज वितरणका सम्बन्धमा भए गरेका काम कारबाहीहरूको विवरणको प्रतिवेदनलाई मिति 2078 10 महिना 17 गते कार्यालयलाई छलफलको लागि उपस्थित हुन आउनु भनी विपक्षीहरूलाई सूचना दिई नियमअनुसार पेश गर्ने तयारी गरिएको छ। आदेशमा भनिएको छ, सिटामोल, प्यारासिटामोल लगायतका अन्य औषधिहरूको तत्काल सहज वितरणको विशेष प्रबन्ध मिलाउनु भनी विपक्षीहरूको नाममा यो आदेश जारी गरिदिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकलाई आग्रह गरेका छन्। गृहमन्त्री खाँडले मंगलबार वैदेशिक रोजगारसँग सम्बन्धित मन्त्रालय र निकायहरूसँग छलफल गर्दै उनले भिजिट भिसा दुरुपयोग गरेर पनि नेपालीहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख गरेका छन्। त्यस अवसरमा उनले भिजिट भिसामा गएर त्यसको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न पनि माथिल्लो तहका निकायहरूलाई निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायहरूलाई अझै प्रयत्न गर्न सचेत गराए। उनले वैदेशिक रोजगारहरूमा गएकाहरू ठगीमा पर्ने गरेको उल्लेख गर्दै उनीहरूको उद्धारमा पनि सरकारले गम्भीरतापूर्वक लाग्नुपर्ने बताएका छन्। नागरिकहरूलाई विदेशी भूमिमा काम गर्ने क्रममा समस्या नआओस् भन्नेमा सरकार गम्भीर रहेको बताएका छन्। गृहमन्त्री खाँडले कोभिड सङ्कटको चपेटमा परेका आफ्ना नागरिकहरूलाई विदेशी भूमिमा काम गर्ने क्रममा समस्या नआओस् भन्नेमा सरकार गम्भीर रहेको बताए। उनले भने, भिजिट भिसामा गएकाहरूले त्यहाँ श्रमिकको रूपमा काम गर्न थाले, त्यो पनि समस्या छ। अर्को कामका लागि गएका तर काम नपाएकाहरूलाई पनि समस्या छ। यस विषयमा श्रम मन्त्रीले मन्त्री परिषदमा कुरा राख्नु भएको छ। त्यतापट्टि यो समस्यालाई सल्टाउन नेपाल सरकार गम्भीर छ। भिजिट भिसालाई अन्य प्रयोजनमा दुरुपयोग नगरून्, त्यतापट्टि नै हाम्रो सहजता हो। एयरपोर्टमा भएको माल सामान ओसार पसारको कामलाई व्यवस्थापन गर्न गृह मन्त्रालय लागेको उनले बताए। पहिलो त हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ, त्यो हाम्रो सबैका लागि गेटवे पनि हो, प्रतिष्ठानको विषय पनि हो। त्यसकारण यो एयरपोर्टबाट बाहिर जाने र भित्र आउनेहरूलाई सहज होस् भन्ने हामी सबैको प्रयत्न हो, उनले भने। विभिन्न मन्त्रालयहरूसँग आबद्ध र विभिन्न विभागका राष्ट्रसेवकहरूसँग यो विषयलाई व्यवस्थित बनाउन आवश्यक समन्वय होस् भन्ने हाम्रो मूल मनसाय हो, उनले भनेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।